फिफा विश्वकप 2022 एवं एएफसी एसियन कप 2023 छनौट खेल अन्तर्गत जोर्डन विरुद्धको खेलका लागि नेपालका प्रशिक्षक अब्दुल्ला अल्मुतारीले जोर्डन विरुद्ध भिड्नका लागि नेपाली टोली पूर्ण रूपमा तयारी रहेको बताएका छन्। प्रशिक्षक अल्मुतारीले टोलीले सोमबार विश्वकप एसियन क्वालिफायर खेलमा जोर्डन विरुद्ध जित निकाल्ने मानसिकताले खेल्ने बताएका छन्। अल्मुतारीले भने, जोर्डन नेपालभन्दा राम्रो टिम छ, तर हाम्रा केटाहरू खेल जित्ने उद्देश्यले सहित मैदानमा उत्रिनेछ। धेरैले हामीलाई जोर्डन विरुद्ध कुनै पनि अवसर नभएको नेपाली टिम भनेका छन्, तर हरेक खेल 0-0 मा सुरु हुन्छ र परिमाण मैदानको प्रदर्शनमा निर्भर रहन्छ। हाम्रो लक्ष्य सुरुबाट खेल जित्ने र कोचले थपे, हाम्रो लक्ष्य एसियाली कप क्वालिफायरमा का लागि क्वालिफायर गर्नु हो र त्यसको लागि जोर्डन विरुद्ध जितको आवश्यक रहेको छ। कोच अल्मुतारीले नेपाली टिमले जोर्डन विरुद्ध खेलका लागि सम्पूर्ण तयारी पूरा भएको बताएका छन्। उनले भने, हामीले जोर्डनका लागि चिनिया ताइपेका लागि भन्दा बढी तयारी गरिरहेका छौँ। यता जोर्डनका मुख्य प्रशिक्षक भाइटल ब्रोकम्यान्सले उनको टोली कडा परिश्रमिक गरेको बताउँदै नेपाल विरुद्धको खेल आफ्नो टोलीको लागि महत्त्वपूर्ण रहेको बताएका छन्। सबैले हामीबाट अङ्क लिने अपेक्षा गरेका छन्, तर यो फुटबल हो, जे पनि सम्भव छ। मैले नेपाललाई चिनिया ताइपेज र इराक विरुद्ध खेलेको देखेको छु र उनीहरूको गुणस्तर खेल प्रणाली पहिलेको भन्दा निकै नै प्रशिक्षक भाइटलले भने र पछिल्लो पटक आफ्नो टिमले नेपाल विरुद्ध जित निकालिसकेको भन्दै अब मैदानमा उत्रिएर राम्रो खेल प्रस्तुत गर्न सके नेपाल विरुद्ध राम्रो नतिजा प्राप्त गर्न सक्ने विश्वस्त भएको भाइटलले बताएका। नेपालले जोर्डन विरुद्धको खेल जाबर अहमद अन्तर्राष्ट्रिय रङ्गशालामा नेपाली समयअनुसार बेलुकी 9:45 बजे खेल्नेछ। नेपालले यसअघि जुन 3 मा चिनिया ताइपेलाई 2-0 गोलले अन्तरले पराजित गरेर जितका लागि अञ्जन विष्टले 1 र नवयुग श्रेष्ठले 1-1 गोल गरेर नेपाललाई जित निकालेका।